ऐतिहासिक र गौरवमय अवसरमा यस गैंडाकोट नगरपालिका 6 नम्बर वडा कार्यालयको निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा आत्मीय अभिवादन व्यक्त गर्न पाउँदा म एवं सिङ्गो वडा कार्यालय परिवार अत्यन्त गौरवको सबैभन्दा तल्लो बिन्दु वडा कार्यालय र विकासको आधार भनेको सुशासन र प्रभावकारी सेवा समारोहमा सहभागी भइरहेका छौँ। यो केवल भवन उद्घाटन मात्र नभई जनताको आशा, भरोसा र समृद्धिको यात्रामा एउटा नयाँ अध्यायको सुरुवात पनि हो। हामी आज सबै यहाँ यस्तो महत्त्वपूर्ण एवं ऐतिहासिक क्षणको साक्षी बन्नका लागि एकत्रित भएका छौँ, जुन हो वडा कार्यालय समुद्घाटन। यस वडा कार्यालयको समुद्घाटनसँगै हाम्रो स्थानीय तहको सेवा प्रवाह अझ प्रभावकारी, सहज र जनमुखी हुने विश्वास लिएका छौँ। कार्यक्रम सञ्चालकको जिम्मेवारी प्रदान गर्नुभएकोमा सिङ्गो वडा कार्यालय परिवारप्रति हार्दिक धन्यवाद दिन चाहन्छु र म औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रम सञ्चालन क्रममा सभाध्यक्षको महत्त्वपूर्ण स्थान रहने हुँदा आजको यस गैंडाकोट नगरपालिका 6 नम्बर वडा कार्यालय नवनिर्मित वडा कार्यालय भवन समुद्घाटन समारोहको सभाध्यक्षको गैंडाकोट नगरपालिका 6 नम्बर वडाका वडाध्यक्ष श्री सुभाष चापागाईज्यूलाई आजको यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। कृपया जोरदार ताली बजाइदिनु होला। म औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस गैंडाकोट नगरपालिका 6 नम्बर वडाको सेवा प्रवाहको महत्त्वपूर्ण स्थान वडा कार्यालय भवन समुद्घाटन समारोहमा आफ्नो प्रमुख आतिथ्यताको आसन ग्रहण गरिदिनु हुनका लागि गैंडाकोट नगरपालिकाका अभिभावक, हामी सबैको अभिभावक गैंडाकोट नगरपालिका नगर प्रमुख श्रद्धेय मदन भक्त अधिकारीज्यूलाई आजको यस विशेष कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म विशिष्ट अतिथिको आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। आजको यस विशेष अवसरको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि गैंडाकोट नगरपालिका नगर उपप्रमुख कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि गैंडाकोट नगरपालिकाका निवर्तमान नगर प्रमुख श्रद्धेय छत्रराज पौडेलज्यूलाई पनि आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि गैंडाकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री रामचन्द्र लामकान्तेज्यूलाई पनि आजको यस विशेष कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण क्रमलाई जोड्न चाहन्छु। हामीसँग समय अत्यन्त कम भएको कारणले मैले आँखाले देखेसम्म अन्य वडाका वडा अध्यक्षज्यूहरूको उपस्थिति नदेखेको हुँदा मैले उहाँहरूको नाम पछि आवश्यकताका आधारमा र उपस्थित भएको खण्डमा मैले अतिथि आसन ग्रहणको क्रमलाई उहाँहरूको नाम उच्चारण गर्ने प्रतिबद्धतासहित म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र अतिथि आसन ग्रहणको लागि गैंडाकोट नगरपालिका 6 नम्बर वडाका निवर्तमान वडा अध्यक्ष श्री लक्ष्मीप्रसाद सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। गैंडाकोट नगरपालिका 6 नम्बर वडा साबिक आदर्श गाविसका अध्यक्ष श्री चन्द्रप्रसाद चापागाईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गैंडाकोट नगरपालिका 6 नम्बर वडा साबिक आदर्श गाविसका अध्यक्ष श्री विष्णु पौडेलज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गैंडाकोट नगरपालिका 6 नम्बर वडा साबिक आदर्श गाविस अध्यक्ष भोलानाथ शर्मा पौडेलज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गैंडाकोट नगरपालिका 6 नम्बर वडा निवर्तमान वडा सदस्य श्री जिरमान प्रधानज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गैंडाकोट नगरपालिका 6 नम्बर वडा आदर्श गाविस सदस्य दिवाकर पौडेलज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आदर्श गाविस सदस्य नरहरि सापकोटाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध। गैंडाकोट नगरपालिका 6 नम्बर वडा आदर्श गाविस सदस्य दानबहादुर छेत्रीज्यूलाई पनि अतिथि आसन ग्रहणको यसै गरी आदर्श गाविसकै सदस्य श्री लीलावती दराईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सृजनशील आधारभूत विद्यालयका प्रमुख शोभा सापकोटाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गैंडाकोट नगरपालिका 6 नम्बर वडा।
सदस्य पदमा रहनुभएका आदरणीय दाजु प्रकाश भूषाललाई पनि अतिथि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी गैंडाकोट नगरपालिका 6 नम्बर वडा नेकपा एमाले वडा अध्यक्ष महेन्द्र सापकोटाज्यूलाई पनि अतिथि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। भवन निर्माण सदस्य केदार पौडेलज्यूलाई पनि अतिथि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। गैंडाकोट नगरपालिका अपाङ्ग सङ्घ अध्यक्ष कृष्ण सुवेदीज्यूलाई पनि अतिथि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी गैंडाकोट नगरपालिका 6 नम्बर वडा निवासी समाजसेवी लक्ष्मी विकज्यूलाई पनि अतिथि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्न पालिका 6 नम्बर वडा निवासी समाजसेवी भूमेश्वर धमालज्यूलाई पनि अतिथि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका आदरणीय दाजु एवं भाग्योदय आधारभूत विद्यालयका व्यवस्थापन समिति अध्यक्ष नारायण प्रसाद सापकोटाज्यूलाई पनि अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी दाजु खिमनन्द सापकोटाज्यूलाई पनि अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नगरपालिका 6 नम्बर वडा कार्यालय भवन निर्माण सदस्य प्रेम प्रसाद सापकोटाज्यूलाई पनि अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी गैंडाकोट नगरपालिका 6 नम्बर वडा कार्यालय भवन निर्माण सदस्य हिमलाल सापकोटाज्यूलाई पनि अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी गैंडाकोट नगरपालिका 6 नम्बर वडामा रहेको ज्येष्ठ नागरिक वडा सङ्घका अध्यक्ष भीमलाल लामिछानेज्यूलाई पनि अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी गैंडाकोट नगरपालिका 6 नम्बर वडामा रहेको नमुना शिवज्यूलाई पनि खानेपानीका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ज्येष्ठ अतिथि, सभाध्यक्ष एवं सम्पूर्ण अतिथिज्यूहरूलाई आफ्नो स्थानबाट उठेर प्रमुख अतिथिज्यूलाई साथ र सहयोग र तालीले हौसला प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अध्यक्ष कुर्सीमा बसेर पनि एकपटक पहिला
र विशेष विशेष धन्यवाद आजका यस कार्यक्रमका प्रमुख अतिथि गैंडाकोट नगरपालिका वडा सदस्य श्री चन्द्रबहादुर विश्वकर्माज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
विभिन्न राजनैतिक दलका वडाका प्रमुख एवं विभिन्न तह र तबकाका आदरणीय व्यक्तित्वहरू, वडामा रहेका विद्यालयहरूका सञ्चालक समितिका अध्यक्ष एवं शिक्षक अभिभावक सङ्घका अध्यक्ष, विद्यालयका प्रधानाध्यापक र शिक्षक शिक्षिकाज्यूहरू, सीताराम मन्दिर र महादेव भर्याङ मन्दिरका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, टोल विकास संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, वडा कृषि समूहका अध्यक्ष एवं सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, वडामा रहेका सम्पूर्ण महिला समूहका प्रमुख एवं पदाधिकारीज्यूहरू, वडा ज्येष्ठ नागरिक सङ्घका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, नमुना विश्वकर्मा गुठी समाजका अध्यक्ष एवं प्रतिनिधि, नेवा गुठी समाज, मगर समाज र विभिन्न जातिगत सङ्घ संस्थाका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, अपाङ्ग सङ्घ नगर समितिका अध्यक्ष एवं शिवनगर युवा क्लबका अध्यक्ष तथा विभिन्न खेल सङ्घ समावेश खेलाडी भाइ बहिनीहरू, वडा बाल सञ्जाल तथा टोल बाल सञ्जालका अध्यक्ष एवं प्रतिनिधि भाइ बहिनीहरू, यस वडा कार्यालयमा रहनुभएका कर्मचारी तथा स्वास्थ्यकर्मी साथीहरू, वडाभित्र रहनुभएका विभिन्न किसिमका पेसा व्यवसायसँग सम्बन्धित आदरणीय पेसा व्यवसाय साथीहरू, पूर्व राष्ट्र सेवक कर्मचारी लगायत शैक्षिक, धार्मिक एवं बौद्धिक विभिन्न सङ्घ संस्थासँग आबद्ध आदरणीय लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, उपस्थित यस वडाका आदरणीय दिदीबहिनी, दाजुभाइ तथा बुबा आमा र पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, आज यो ऐतिहासिक तथा गरिमामय अवसरमा यहाँहरू सम्पूर्ण महानुभावहरूलाई गैंडाकोट नगरपालिका वार्ड नम्बर 6 को तर्फबाट हार्दिक स्वागत, अभिनन्दन तथा सम्मान व्यक्त गर्न पाउँदा म अत्यन्तै गौरवान्वित र हर्षित भएको छु। आज हामी केवल एउटा भवनको उद्घाटन गर्न भेला भएका होइनौँ, हामी एउटा सपना साकार भएको क्षणको साक्षी बन्न यहाँ उपस्थित भएका छौँ। यो नवनिर्मित वडा कार्यालय भवन हाम्रो सामूहिक सोच, परिश्रम, प्रतिबद्धता र सहकार्यको ज्वलन्त प्रतिफल हो। यो भवन इँटा, बालुवा र सिमेन्टको मात्र संरचना होइन, यो हाम्रो विकासप्रतिको दृढ सङ्कल्प, सुशासनप्रतिको प्रतिबद्धता र जनताको सेवामा समर्पित भावनाको प्रतीक हो। यो भवन निर्माण सम्पन्न गर्नको लागि सहयोग गर्ने गण्डकी प्रदेश सरकार, गैंडाकोट नगरपालिकाप्रति हार्दिक सम्मान प्रकट गर्दछु। यस सन्दर्भमा एउटा विशेष प्रसङ्ग स्मरण गर्न चाहन्छु। जेनजी आन्दोलनको कठिन र संवेदनशील समयमा यस समेत यस भवनलाई क्षति पुग्न नदिई जोगाउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने सम्पूर्ण वडावासी सचेत दिदीबहिनी दाजुभाइहरूप्रति म हार्दिक कृतज्ञता तथा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूको साहस, जिम्मेवारी बोध र सकारात्मक सोचले आज हामीलाई यो संरचना सुरक्षित रूपमा हस्तान्तरण गर्ने सम्भव भएको हो। यो योगदान सधैँ स्मरणीय रहनेछ। विगतका दिनहरूमा भौतिक संरचनाको अभावका कारण सेवा प्रवाहमा देखिएका कठिनाइहरू आजबाट क्रमशः अन्त्य हुँदै जानेछन् भन्ने हाम्रो विश्वास छ। यस आधुनिक तथा सुव्यवस्थित भवन मार्फत अब वडाका सेवाग्राहीहरूको छरितो, पारदर्शी र प्रभावकारी सेवा प्राप्त गर्नेछन्। यसले वडावासीहरूको विश्वास मजबुत बनाउनेछ र सरकारप्रतिको आस्था अझ गहिरो बनाउनेछ। यस भवन निर्माण कार्य सफल बनाउन हामी विभिन्न चरणहरूमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, पूर्व जनप्रतिनिधिहरू, प्राविधिक टोली, निर्माण व्यवसायी, कर्मचारी वर्ग तथा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यहाँको निरन्तर साथ, सहयोग र प्रेरणा बिना आजको यो उपलब्धि सम्भव हुने थिएन। हामी सबैलाई थाहा छ, पूर्वाधार विकास केवल भौतिक समृद्धिको आधार मात्र होइन, यो सामाजिक, आर्थिक र सांस्कृतिक रूपान्तरणको मूल आधार पनि हो। त्यसैले यो भवन हाम्रो वडाको समग्र विकास यात्रामा एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। अबको हाम्रो दायित्व अझ बढेको छ। यस संरचनाको संरक्षण, समुचित उपयोग र जनताका सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउने जिम्मेवारी हामी सबैको साझा दायित्व हो। जनताको अपेक्षा र विश्वासलाई केन्द्रमा राखेर अघि बढ्ने नै हाम्रो मुख्य लक्ष्य हुनुपर्छ। अन्तमा आजको यस महत्त्वपूर्ण तथा ऐतिहासिक कार्यक्रममा यहाँहरूको व्यस्त समयमा बाट अमूल्य समय निकालेर उपस्थित भई कार्यक्रमलाई सफल र गरिमामय बनाउनु भएकोमा पुनः हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूको साथ र सहयोग शुभेच्छाले हाम्रो अग्रगामी यात्रा अझ सफलमूलक हुने विश्वास गर्दै उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। जय गैंडाकोट, जय 6 नम्बर वडा कार्यालय।
धन्यवाद। गैंडाकोट नगरपालिका 6 नम्बर वडाका वडा सदस्य चन्द्र सरलाई उहाँले र लगातार 2 दिनको बिदापछिको सार्वजनिक सेवा प्रवाहको पहिलो दिन आज सोमबार सम्मान पत्र वितरणको कार्यक्रममा जोड्न चाहन्छु। मैले सबभन्दा सुरुमा एउटा सम्मान पत्रको नमुना पढेर सुनाउँछु, कृपया। यो सम्मान पत्र चाहिँ गैंडाकोट नगर 2082 सालसम्म अनवरत रूपमा वडा सचिवको पदमा रही हाल गैंडाकोट नगरपालिका 5 नम्बर वडा कार्यालयमा जानुभएका आदरणीय दाजु मणिरत्न सापकोटाको सम्मानमा यो सम्मान पत्र प्रदान गर्नेछौँ। मैले बेहोरा पढेर सुनाउनेछु। गैंडाकोट नगरपालिका 6 नम्बर वडा कार्यालय गैंडाकोट नवलपरासी बर्दघाट सुस्तापूर्व सम्मान पत्र श्री मणिरत्न सापकोटाज्यू, वडा सचिव 2072 देखि 2082, गैंडाकोट 6 नवलपरासी बर्दघाट सुस्तापूर्व। गैंडाकोट नगरपालिका 6 नम्बर वडामा तपाईँले आफ्नो कार्यकाल अवधिमा यस वडाको समग्र विकास, सुशासन प्रवर्धन, सामाजिक एकता अभिवृद्धि, जनचाहना अनुरूपको कार्य सम्पादन गरी पुर्याउनु भएको अतुलनीय समर्पित एवं उदाहरणीय योगदानको उच्च सम्मान गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। तपाईँको नेतृत्वदायी भूमिका, दूरदर्शिता र सेवाभाव हामी सबैको लागि प्रेरणाको स्रोत रहिरहनेछ भन्ने विश्वास लिएका छौँ। यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। सुभाष चापागाई सभा अध्यक्ष एवं गैंडाकोट नगरपालिका 6 नम्बर वडा अध्यक्ष, रामचन्द्र लामगादे विशिष्ट अतिथि प्रमुख प्रशासकीय अधिकृत गैंडाकोट नगरपालिका, शान्ति कोइराला विशिष्ट अध्यक्ष अतिथि एवं गैंडाकोट नगरपालिका नगर उपप्रमुख एवं मदन भक्त अधिकारी प्रमुख अतिथि गैंडाकोट नगरपालिका नगर प्रमुख। कृपया मणिरत्न सापकोटाज्यू यहाँ हुनुहुन्छ र यो माइक्रोफोनको आवाज अब एवं उदाहरणीय योगदानको उच्च सम्मान गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ।
तपाईँको नेतृत्वदायी भूमिका। यसै गरी भवन निर्माण समिति सदस्य केदार पौडेलज्यू। यसै गरी भवन निर्माण समिति सापकोटाज्यू, नारायण प्रसाद सापकोटाज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहणको लागि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। अब म पूर्व जनप्रतिनिधिज्यूहरूलाई एवं वडा बढी प्राथमिकता नदिइकन मैले सरसर्ती सम्मान पत्रको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नरहरि सापकोटाज्यू, वडा सदस्य 2039 देखि 2043 सालसम्म नरहरि सापकोटा 2054 देखि 2059 उहाँ हाम्रो भवन निर्माणमा पनि महत्त्वपूर्ण योगदान दिनुभएको छ। उहाँलाई स्थानीय सरकार सञ्चालन भइसके पश्चात जनप्रतिनिधिको रूपमा जीरबहादुर प्रधान वडा त्यसै र 2049 देखि 2054 सालसम्म वडा सदस्य हुनुभएका आदरणीय भोलानाथ हार्दिक अनुरोध गर्न चाहन्छु। लक्ष्मीप्रसाद सापकोटा 2079सम्म लक्ष्मीप्रसाद सापकोटाज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मन्तव्य एवं आफ्ना भनाइहरू प्रस्तुत गरिदिनु हुनका लागि गैंडाकोट नगरपालिकाका नगर प्रमुख, आजका यस विशेष कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय मदन भक्त अधिकारीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
तथा सज्जनवृन्द, आज गैंडाकोट वडा नम्बर 6 को बासिन्दाहरूको लागि, जनताहरूको लागि सेवा र सुविधा दिलाउने उद्देश्यले गैंडाकोट वार्ड नम्बर 6 मै वडा कार्यालय स्थापना गरेर यहाँका जनताहरूलाई सेवा सुविधा दिलाउने कार्यहरू भइरहेको छ। यसमा हाम्रो सुभाषजीको ठुलो हात भएको मैले जानकारी गराउन चाहन्छु कि अरू केही वार्डमा वडा कार्यालयहरू निर्मित भइसकेका छन्, तर वडा नम्बर 6 मा नभएको हुनाले सुभाषजीले धेरै मेहनत गरेर र गैंडाकोट नगरपालिकाले पनि यहाँ स्थान छनौट गरेर यहाँ नगरपालिकाको वडा कार्यालय 6 नम्बर वडा कार्यालय निर्माण भयो। यसको लागि म सुभाषजीलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँका वडा समिति, वडा कार्यालयका र यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। आज वडा नम्बर 6 मा एउटा भव्य वडा कार्यालय निर्माण भइरहेको छ। यसले यहाँका मानिसहरूलाई जुन सेवा सुविधा पुर्याउन पर्ने थियो त्यो अवश्य पनि पुर्याउने छ भन्ने मलाई लागेको छ। र आज देशमा धेरै ठाउँमा यस्ता वडा कार्यालयहरू निर्माण गर्नेतर्फ पनि लागिपरेको छ, तर हाम्रो गैंडाकोटमा सायद मलाई जहाँसम्म लाग्छ यस्तो वडा कार्यालय बन्ने जस्तो पनि मलाई लागेको छैन, किनभने हामीसँग जग्गै छैन। जग्गा नभइकन वडा कार्यालय बनाउँदैन भनेर के अरे संहिताको निर्णय भएको हुनाले, नियम भएको हुनाले अहिले हामीलाई दुईटा तिनवटा वडा कार्यालय बनाउने त्यो हामीलाई चाहिँ के अरे अफर आएको थियो प्रदेशबाट, तर वडा कार्यालयको नाममा जग्गा हुनुपर्ने भएको हुनाले हामीसँग वडा कार्यालयको नाममा जग्गा नभएको हुनाले हामीसँग अहिले वडा कार्यालय बन्ने स्थिति छैन। एउटा 5 नम्बर वडा नगरपालिकाभित्र बन्ने चाहिँ स्थिति देखिएको छ र त्यही वडा कार्यालय चाहिँ बनाउने हामीले चाहिँ निर्णय गरेर त्यही पठाएका छौँ। सायद मलाई जहाँसम्म लाग्छ अहिलेको वर्ष त्यही वडा कार्यालय बन्छ र अबदेखि हामीले वडा कार्यालय बनाउन लगाई वडा कार्यालयको नाममा जग्गा सग्गा किनेर नै वडा कार्यालय निर्माण गर्नेतर्फ लाग्नु परेको छ। त्यो भविष्यमा के हुन्छ भन्ने कुरा भविष्यले बताउने छ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण यहाँका भाग्यमानी वडा कार्यालय वडा के अरे वासीहरूलाई यही अनुरोध गर्न चाहन्छु, अब यहाँहरू आफ्नो काम सम्पूर्ण यसै वडा वडा गरेर आफ्नो काम कुरो टुङ्ग्याउनु हुनेछ भन्ने विश्वास गर्दै आजको यो कार्यक्रमको सफलताको शुभकामना दिँदै मेरो आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, जय नेपाल।
प्रमुख अतिथि एवं हामी सबैका अभिभावक गैंडाकोट नगरपालिका श्रद्धेय नगर प्रमुखज्यूलाई उहाँले आफ्नो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अब म मायाको चिनो वितरण कार्यक्रमलाई जोड्न चाहन्छु र आजको यस विशेष कार्यक्रममा मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी यहाँ उपस्थित हुनुभएका एवं हाम्रो आजको यस कार्यक्रमलाई सारा समुदायमाझ लैजानको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका पत्रकार श्री युवराज शर्माज्यूलाई मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने आज मायाको चिनो यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि आजका यस कार्यक्रमका विशिष्ट अतिथि एवं गैंडाकोट नगरपालिका निवर्तमान नगर प्रमुख छत्रराज पौडेलज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हामी सोचे भन्दा धेरै छिटो सञ्चालनको क्रममा भएका त्रुटिहरूलाई फेरि पनि क्षमा माग्दै आजको यस गैंडाकोट नगरपालिका 6 नम्बर वडा कार्यालय नवनिर्मित वडा कार्यालय भवन समुद्घाटन समारोहको कार्यक्रम सञ्चालक जस्तो महत्त्वपूर्ण जिम्मेवारी प्रदान गर्नुभएकोमा सर्वप्रथम गैंडाकोट नगरपालिका 6 नम्बर वडाका श्रद्धेय वडा अध्यक्ष, वडा सदस्यज्यूहरू र सम्पूर्ण वडावासी आदरणीय व्यक्तिहरूलाई हार्दिक धन्यवाद दिँदै कार्यक्रमलाई आफ्ना शब्दहरूद्वारा समापन गरिदिनु हुनका लागि आजका यस कार्यक्रमका सभाध्यक्ष एवं गैंडाकोट नगरपालिका 6 नम्बर वडाका वडा अध्यक्ष श्री सुभाष चापागाईज्यूलाई आजको यस समुद्घाटन समारोहको समापन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक यस वडाको वडा सचिव रामु पौडेल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
हुने गैंडाकोट नगरपालिका संस्थापक नगर प्रमुख थतराज पौडेलज्यू र यसै गरी विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गर्नुहुने गैंडाकोट नगरपालिका प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र लामगादेज्यूहरू र यसै गरी मेरो अगाडि आज यो वडा नम्बर 6लाई वडा नम्बर 6 को रूपमा चिनाउनु हुने पूर्व जनप्रतिनिधिहरू चन्द्रप्रसाद चापागाईज्यू र यसै गरी विशालहरूबाट पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू र सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू, पत्रकार मित्रहरू र सम्पूर्ण वडावासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूप्रति गैंडाकोट नगरपालिका वडा नम्बर 6 वडा कार्यालयको तर्फबाट शिर झुकाएर यहाँहरूप्रति श्रद्धापूर्वक सम्मान व्यक्त गर्न चाहन्छु। र आज हामीहरूले हाम्रो वडा कार्यालयभित्र गएर हेऱ्यौँ भने 2033 सालदेखि हाम्रो यो वडाका गतिविधिहरू जनप्रतिनिधिहरू मार्फत हुँदै आइरहेका रेकर्डहरू हामीहरूले हेर्छौँ र त्यसपछि आज 82-83सम्म हुँदै आउँदै गर्दा हामीले 6जना वडा अध्यक्षहरू र हामीले त्यो बोर्डमा गएर हेऱ्यौँ भने 40-42जना हाम्रा जनप्रतिनिधिहरूले यो वडामा सेवा प्रवाह गर्दै यो वडाका वडावासीहरूलाई आफ्नो एउटा भूमिका प्रदान गर्दै आइरहनु भएको अवस्था छ। भने आज यो वडा कार्यालय उद्घाटन गर्दै गर्दा इतिहासबाट वर्तमान बन्ने गर्छ। इतिहास हेऱ्यौँ भने हामीहरूले 2046 सालमा बहुदल आइसकेपछि जब विद्यालयहरूको शिक्षाको ज्योतिको प्रादुर्भावका रूपमा विद्यालयहरू खोल्ने क्रम अगाडि बढ्यो र यही जमिन आज हामीहरूले जहाँ वडा कार्यालयको नवनिर्मित भवनको उद्घाटन गऱ्यौँ, नजिकै हामीहरू नजिक रहेको आधारभूत स्वास्थ्य इकाइ छ, पल्तिर हेऱ्यौँ भने हामीहरूको भाग्योदय आधारभूत विद्यालय छ। यी सबै संरचनाहरू हाम्रो वडाका यी गहनाहरू निर्माण गर्नको लागि यहाँको जग्गा जमिनको आवश्यकता पर्दथ्यो। तत्कालीन रूपमा यहाँका समाजसेवी आदरणीय व्यक्तित्वहरू जो हाम्रो अगाडि रहनुभएका पूर्व वडा अध्यक्षहरू हुनुहुन्छ र यसै गरी भाग्योदय विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू पनि हुनुहुन्छ र यो क्षेत्रका विशेष गरेर समाजसेवी व्यक्तित्वज्यूहरूको सम्पूर्ण आज मैले यहाँहरूको अगाडि धेरै अनुहार देखिरहेको छु, जो मैले नाम लिन पनि केही समय लाग्ने गर्छ। यी सम्पूर्ण व्यक्तित्वज्यूहरूले जुन सोच्नुभयो, जुन परिकल्पना गर्नुभयो, हाम्रो यो क्षेत्रको विकास गर्नुपर्छ, हाम्रो यो वडालाई केही पहिचानको रूपमा देखाउनुपर्छ भन्ने सोचका साथ यो सबै सम्पत्तिहरूको संरक्षण गर्नुभयो। त्यसको स्वरूप नै आज हामीहरूले वडा कार्यालय यहाँ निर्माण गरेर आज उद्घाटन गर्न गइरहेका छौँ। तसर्थ ती सम्पूर्ण यी वडाका गहना आदरणीय व्यक्तित्वहरूप्रति म फेरि पुनः एकचोटि शिर झुकाउन चाहन्छु। उहाँहरूको अथक प्रयासले गर्दा आज विद्यालयदेखि स्वास्थ्य इकाइदेखि वडा कार्यालयदेखि र तलतिर गएर हेऱ्यौँ भने हामीहरूले खेलकुद मैदान छ, त्यसै गरेर तलतिर गएर हेऱ्यौँ भने सीताराम मन्दिर छ। यी सबै चिजको श्रेय भनेको मभन्दा अगाडिका अग्रज व्यक्तित्वज्यूहरूले नै गर्दा यो यहाँसम्म आइपुगेको हो। र यसै गरी जब हामीले वडा कार्यालय निर्माण गर्ने सन्दर्भमा आयौँ, तत्कालीन रूपमा आज हाम्रो अगाडि संस्थापक नगर प्रमुख पनि हुनुहुन्छ र यसै गरी विशेष गरेर 6 नम्बर वडाका आदरणीय निवर्तमान वडा अध्यक्ष लक्ष्मीप्रसाद सापकोटा हुनुहुन्छ। उहाँहरूले यो ठाउँमा निर्माण गर्नको लागि यो ठाउँको चयन गर्नुभयो, यो ठाउँमा आवश्यकता छ भनेर गर्नुभयो र उहाँहरूको कारणले गर्दा नै अघि हाम्रो नगर प्रमुख आदरणीय श्रद्धेय व्यक्तित्व मदन भक्त अधिकारीज्यूले भन्नुभयो, आज वडा कार्यालयहरू निर्माण गर्नको लागि हामी धेरै कठिन परिस्थितिमा छौँ, किनभने जग्गा जमिनहरू सार्वजनिक जग्गामा पनि त्यसको लागि बजेट छुट्याइदिँदैन र हाम्रा प्राइभेट जग्गाहरू हामीहरूले आफैले किन्न सक्ने परिस्थिति पनि छैन। यस्ता खालका समस्याहरू अब हामी दिनानुदिन झेल्दै गइरहेका छौँ भने यो अवस्थामा उहाँहरूले जुन निर्णय गरिदिनु भयो र म निवर्तमान वडा अध्यक्ष लगायत पूर्व नगर प्रमुखज्यूलाई म उहाँहरूप्रति पनि आदर भाव व्यक्त गर्न चाहन्छु। र यसरी हामीहरूले यो गराउँदै गर्ने सन्दर्भमा पनि हामीहरूलाई बजेटको आवश्यकता थियो। बजेटको आवश्यकता हुँदै गर्ने क्रममा हाम्रो गण्डकी प्रदेशबाट लागत साझेदारीमा हामीहरूले भवन निर्माण गरेका हौँ। तत्कालीन रूपमा हामीहरूलाई 80 लाख रुपियाँ गण्डकी प्रदेशबाट विनियोजित भएको थियो भने गैंडाकोट नगरपालिकाबाट पनि 80 लाख रुपियाँ गरेर 1 करोड 60 लाख रुपियाँमा हामीहरूले यो भवनको इस्टिमेट तयार गऱ्यौँ र हामीहरूले यसको सूचना निकालेर टेन्डर दिने क्रममा 1 करोड 20 लाख रुपियाँमा यो भवनको हामीहरूले टेन्डरमा उहाँ दानबहादुरजीलाई पर्यो र त्यसपछि फेरि केही थप गरेर करिब करिब हामीले 1 करोड 40 लाख रुपियाँको जतिमा लागतमा हामीहरूले यो भवन निर्माण गरिसकेका छौँ। र आज यो भवनले जुन एउटा सेवा प्रवाह गर्नुपर्छ वडामा, अब यसमा पनि हामीहरूले केही अपेक्षा गरेका छौँ। आज हाम्रो अगाडि प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, नगर प्रमुखजी हुनुहुन्छ। हामीलाई लाग्छ यो वडाले केही न केही अझै केही नयाँ कुराहरूको पहिचान देखाउनुपर्छ, जसको फलस्वरूप भनेको हामीहरूले वडामा आउने वडावासीहरूको लागि अब हामीहरूले हरेक काममा वडावासीहरू यहाँ आउनुहुन्छ सेवाग्राहीको रूपमा, उहाँहरू आउँदाखेरि हरेक पल्ट आउँदाखेरि केही काम गर्न आउँदाखेरि नागरिकता बोकेर आउनुपर्छ, उहाँहरूको अन्य कामको लागि लाल पूर्जा बोकेर आउनुपर्छ। त्यसको लागि हामीहरूले वडामा एक पटक लिएर आएर हामीहरूले यहाँ प्राविधिक रूपमा यो कार्य सम्पन्न गऱ्यौँ भने हामीहरूले नागरिकतादेखि लिएर त्यसपछि गएर लाल पूर्जादेखि लिएर जन्म दर्ता चाहिँ यी सबै चिजहरू बोकेर आउन अर्को टाइममा नपरोस्। त्यो हिसाबले गर्दाखेरि हामीहरूले अहिले वडा नम्बर 6 मा अर्को एउटा डिजिटल इन्टरनेसनल मापदण्ड अनुसार घर नम्बरहरू पनि हामीले तयार गरिसकेका छौँ। केही समयमा हामीले यसलाई अब बाहिर हरेक घर घरमा लिएर गएर हामीहरूले उक्त नम्बरहरू टाँस्नेछौँ भने त्यसबाट नै त्यसको आधारमा रहेर हामीहरूले उहाँहरूको हरेक व्यक्तिहरूको वडावासीहरूको डकुमेन्टेसनलाई एउटा वैज्ञानिक रूपमा लाने योजना वडाको रहेको हुँदा यसको लागि चाहिने लागतको लागि पनि म गैंडाकोट नगरपालिका समक्ष अनुरोध गर्दै यो वडाबाट सुरुवात गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र यहाँहरू भित्र पस्दै गर्दा देख्नुहुन्छ यहाँका गतिविधिहरू हरेक कुराहरू छन्। यो वास्तवमा वडा कार्यालय मात्रै नभएर एउटा पाठशाला हो भन्ने लाग्छ हामीहरूलाई। यहाँ आइसकेपछि हरेक वडावासीहरूले हरेक अतिथिज्यूहरूले केही न केही सिकेर वार्ड नम्बर 6 को वडा कार्यालयमा पसिसकेपछि उहाँहरूले अन्यत्र गएर गइसकेपछि पनि त्यहाँ यो रहेछ, हामीले यो बनाउनु पर्ने रहेछ, यो आवश्यकता रहेछ, अथवा हामीले घरमा यो गर्नुपर्ने, समुदायमा यो गर्नुपर्ने रहेछ भन्ने खालको सिकाइ होस् भन्ने खालको एउटा पाठशालाको रूपमा निर्माण होस् भन्ने हामीहरूको यो वडावासीहरूको पनि अपेक्षा रहेको कुरा म यहाँ समक्ष अनुरोध गर्न चाहन्छु। र त्यसै गरी आज यो वडा कार्यालय यहाँसम्म आइपुग्दै गर्दा हाम्रो स्वागत मन्तव्यको क्रममा पनि हाम्रो वडा सदस्यले व्यक्त गर्नुभएको थियो, जुन भदौ 23 र 24 गते भएको आन्दोलनमा यो वडा कार्यालयमा यहाँ सम्पूर्ण वडावासीहरूले यो वडाका छरछिमेकहरूले जुन यसलाई चाहिँ संरक्षणको रूपमा राख्नुभयो, रात दिन 5-7 दिनसम्म रहेर यही रातको बसाई हरेक समय यहीँ रहेर यो वडा कार्यालयलाई संरक्षण गर्न सफल हुनुभयो। तसर्थ म यतिखेर वडा नम्बर 6 का वडावासीहरू यो वडा कार्यालयका छरछिमेकहरूप्रति अर्को श्रद्धा भाव व्यक्त गर्न चाहन्छु। आज फेरि नत्र भने हामी 23 र 24 गतेको जुन एउटा राष्ट्रको रूपमा एक खालको चाहिँ परिस्थिति सिर्जना भयो, त्यो परिस्थितिमा हामी पनि गुज्रने थियौँ होला। त्यो परिस्थितिबाट गुज्रनको लागि वडावासीहरूले जोगाउनु भएकोमा हाम्रो 6 नम्बर वडावासीहरूले जुन एउटा वडाको आफ्नो पहिचान राख्न सफल हुनुभयो, यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यसरी हाम्रो वडा यहाँसम्म आइपुग्दै गर्दा हाम्रो वडाका आदरणीय समाजसेवी व्यक्तित्वहरू जो आज हामीहरूले केही थोरै व्यक्तित्वहरूलाई सम्मान गऱ्यौँ र अरू पनि व्यक्तित्वहरू हुनुहुन्छ जो सम्मान गर्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ, आगामी दिनमा पनि हामीहरूले गर्दै जानेछौँ। यहाँहरूको मेहनत, यहाँहरूको सोच, यहाँहरूको प्रयासले गर्दा नै आज 6 नम्बर वडा कार्यालय हामीहरूले यो ठाउँमा खोल्न र यो अवस्थामा आएर हामीहरूले उद्घाटन गर्न सफल भएका हौँ भन्दै सम्पूर्ण वडावासी, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, मेरो मञ्च अगाडि रहनुभएका सम्पूर्ण श्रद्धेय सम्मानित व्यक्तित्वज्यूहरू र हाम्रो निमन्त्रणा स्वीकार गरेर र विशेष गरेर हामीहरूले वडा कार्यालय निर्माण गर्दै गर्दा कार्यपालिकाको बैठकमा होस् र हाम्रो अगाडि प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, उहाँले यो वडा कार्यालयको लागि अलिकति बजेट नपुग्दै गर्दाखेरि पनि होइन ठिक छ, व्यवस्थित गरौँ, राम्रो बनाऊँ, कति चाहिन्छ बजेट, अस्ति पनि म जाँदै थिएँ, कति चाहिन्छ बजेट लिएर गएर गर्नुहोस् भनेर चाहिँ हौसला प्रदान गर्नुभएको थियो हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले। र त्यसै गरी यो भवन जुन गण्डकी प्रदेशबाट हामीहरूको लागि चाहिँ स्वीकृत भयो, तत्कालीन रूपमा हामीहरू गैंडाकोट नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत मुक्तिराम रिजाल हुनुहुन्थ्यो र हाम्रो श्रद्धेय नगर प्रमुख मदन भक्त अधिकारीज्यू, मलाई पनि थाहा थिएन, उहाँहरू आफै गएर यसको सम्झौता गरेर आउनुभयो। सम्झौता गरेर आइसकेपछि बेला बखत गएर तात्कालीन रूपमा पनि पैसाको अलिकति अभाव हुँदै गर्दाखेरि पनि उहाँ गएर घचघचाउने नगरपालिकाबाट पनि यो भवन निर्माणको लागि चाहिँ एक खालको भूमिका प्रदान गर्नुभयो। र त्यसै गरेर यसको लागि हाम्रो आदरणीय अगाडि हुनुहुन्छ नगर उपप्रमुख श्रद्धेय शान्ति कोइरालाज्यू, उहाँहरू सबैले यो भवन व्यवस्थित तरिकाले चाँडै सम्पन्न गर्नको लागि जुन भूमिका प्रदान गर्नुभयो, गैंडाकोट नगरपालिका म नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकारी सम्पूर्णमा एकपटक फेरि 6 नम्बर वडा कार्यालयको तर्फबाट आदरभावसहित सम्मान व्यक्त गर्दै यहाँहरू सबै उपस्थित हुनुभएको छ। आज महिला समूहबाट र यसै गरी वडावासी सबैमा पुनः सम्मानसहित म आजको यो कार्यक्रम गैंडाकोट नगरपालिका 6 नम्बर वडा कार्यालयको नवनिर्मित भवनको उद्घाटन कार्यक्रम यही सम्पन्न भएको घोषणासहित यहाँहरू सबैमा हार्दिक हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।